नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरु गरौँ हेडलाइन्सबाट। गठबन्धन सरकार अर्को निर्वाचनसम्मकै कायम रहने कांग्रेसका महामन्त्री थापाको दावी। सहमति कार्यान्वयनमा कांग्रेस अनुशासित रहेको जिकिर। सिमलताल पहिरोका यात्रु खोज्न भारतबाट झिकाइएको विज्ञसहितको टोलीले काम थाल्यो। 23 जनाको शव भेटिँदा 39 यात्रुबारे सरकार बेखबर। नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसिया बीच हुने मैत्रीपूर्ण खेल आइतबार हुने। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिप्स प्रतिस्पर्धामा। र रुसमा आकस्मिक अवतरण गरिएको एयर इन्डियाका यात्रुहरू अमेरिका प्रस्थान। सहयोगी भूमिका खेलेकोमा भारतले दियो रुसलाई धन्यवाद।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
Nepali कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई सबै तौरबाट साथ दिए पनि विगतमा गरेका गलत मुद्दामा साथ दिन नसकिने टिप्पणी गरेका छन्। शनिबार प्रज्ञा प्रतिष्ठानमा बाबुराम एक दूरदर्शी विद्रोही नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै महामन्त्री शर्माले ओली नेतृत्वको सरकारलाई गल्ती गर्न कांग्रेसले छुट नदिने बताए।
प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृ यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ। म एकजना विद्रोही विचार भएको नेता जो सत्यको दुईटा तथ्यलाई भिन्न कालखण्डमा आत्मसात गरेर अगाडि बढ्नुभयो, उहाँलाई म व्यक्तिगत रूपमा पनि उहाँको समुन्नति, उहाँको प्रगति, उहाँको आगामी दिनको चाहिँ वैकल्पिक राजनीतिको यात्राको सन्दर्भमा हामी पुरानो दलका हौँला, हामीलाई पनि रूपान्तरित हुनलाई वैकल्पिक राजनीतिको आवाज उठ्दै गर्दा त्यसले पनि बल पुर्याउँछ। त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र डाक्टर रिजाललाई फेरि पनि एउटा महत्त्वपूर्ण सामग्री ठिक समयमा ल्याउनु भएकोमा तपाईँलाई बधाई दिँदै, प्रकाशकहरूलाई बधाई दिँदै, मलाई निम्त्याउनु भएकोमा आभार प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
नयाँ सरकार बनेको बेला कतै प्रतिपक्ष कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता रहेको उल्लेख गर्दै भर्खरै बाहिरिएका पार्टीहरूले खरो रूपमा प्रस्तुत हुने विश्वास लिएको महामन्त्री शर्माको तर्क छ। समाजमा मानसिक स्वास्थ्यको समस्या बढ्दै गएको समयमा त्यसको नियन्त्रण गर्ने उद्देश्यसहित स्वतन्त्र विद्यार्थी युनियन बेलबारी बहुमुखी क्याम्पसले एक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। 10% नेपालीमा मानसिक रोग रहेको अवस्थामा चिकित्सा विज्ञान मात्रैले त्यसको समाधान गर्ने अवस्था नरहेकाले तनाव व्यवस्थापन तथा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम गरिएको आयोजकले जिकिर गरेको छ। एक रिपोर्ट।
स्वतन्त्र विद्यार्थी युनियन बेलबारी बहुमुखी क्याम्पसको आयोजनामा एक दिने तनाव व्यवस्थापन तथा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। आज शनिबार क्याम्पसको सभा हलमा आयोजना गरिएको उक्त कार्यक्रमको सहजीकरण दीपक तिम्सिनाले गरेका हुन् भने समाजमा विद्यमान मानसिक स्वास्थ्य सम्बन्धी समस्याबारे जानकारी दिन उक्त कार्यक्रमको आयोजना गरिएको आयोजक संस्था स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष सियोम सुवेदीले जानकारी दिए।
एकदमै अहिलेको युवा पिँढी लगायत एकदमै बढी तनाव लिने, जे कुरामा पनि बढी तनाव लिने र मानसिक स्वास्थ्यमा एकदम नजरअन्दाज गरेको देखिन्छ अहिलेको युवा पिँढीले। र त्यही कुरालाई मध्यनजर गरेर यो तनाव व्यवस्थापन कसरी गर्ने, अझ हामीले तनाव व्यवस्थापन नेपालीमा भन्दा अलिकति त्यस्तो सुनिएला, तर स्ट्रेस म्यानेजमेन्ट भनेर भन्यो भने अलिक राम्रो सुनिन्छ इङ्ग्लिसबाट। हो, यो स्ट्रेस म्यानेजमेन्टको कुरा र तनावलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई तनावलाई चाहिँ नेगेटिभ एनर्जी, नेगेटिभ भाइब्सतिर आफ्नो दिमागलाई नलगेर त्यसलाई पोजिटिभिटीमा लगेर चाहिँ पोजिटिभ तरिकाले त्यसलाई हल गर्ने भन्ने कुरा हो तनाव व्यवस्थापनको। र मानसिक स्वास्थ्य भन्नुहुन्छ भने मानसिक स्वास्थ्य चाहिँ एकदमै अपरिहार्य चिज हो। हामीले शारीरिक स्वास्थ्यमा मात्र ख्याल गरिरहेको हुन्छौँ, हाम्रो मानसिक सन्तुलन कस्तो छ, मानसिक सन्तुलन बिग्रेको मान्छे भनेर हामीले छुट्याउँछौँ, तर हेर्दाखेरि राम्रो देखिने, मानसिक हिसाबले राम्रो देखिने मान्छेको पनि मानसिक स्वास्थ्य बिग्रिन सकेको हुनसक्छ। र त्यही चिजलाई मध्यनजर गरेर मानसिक स्वास्थ्य एकदमै भित्रबाट पोजिटिभ, यसको सबै कुरा पोजिटिभिटीसँग गएर जोडिन्छ। अब सबै कुरालाई पोजिटिभली सोच्ने, नेगेटिभ नकारात्मक दिमागलाई चल्न नदिएर सकारात्मक पाटोलाई मात्र यसले चाहिँ चलाउने काम यसले बढी गर्छ। आजको कार्यक्रम त्यो अन्तर्गत रहेको छ।
मानिसहरूमा रहेको व्यस्तता र भागदौडका कारण मस्तिष्कमा उत्पन्न हुने समस्या समाधान गर्न चिकित्सा विज्ञानको क्षेत्रमा धेरै कदम चालिए पनि त्यसले सोचे अनुरूपको प्रगति गर्न सकेको छैन। यस किसिमका कार्यक्रमको आयोजना हुँदै गर्दा मानिसले आफूमा रहेको समस्या पहिचान गर्न र आत्मविश्वास बढाउन सक्नेमा आफू विश्वस्त रहेको कार्यक्रम सहजकर्ता दीपक तिम्सिना बताउँछन्।
वास्तवमा यो कार्यक्रम चाहिँ हामीले विगत लामो समयदेखि गर्दै आइरहेको छौँ देशको विभिन्न स्थानहरूमा। स्पेसल्ली अहिले के छ भन्दाखेरि अहिलेको यो जुन भागदौड छ, अहिलेको समय छ होइन, व्यस्तता छ होइन, त्यसमा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ मानसिक तनावबाट ग्रसित नै छन् होइन। अनि यसको बावजुद हामीले विभिन्न कुराहरू गरिरहेको छौँ होइन। मेडिकल साइन्सले पनि यत्रो तरक्की गरिरहेको छ अहिलेको समयमा होइन, र पनि कहीँ न कहीँ मेडिकल साइन्स पनि त्यो ठाउँसम्म पुगिसकेको छैन कि यो मानसिक तनावलाई पूर्ण रूपले ठिक गरोस् होइन। यो चाहिँ हामी अल्टरनेटिभ थेरापीहरू युज गर्छौँ, जस्तै काउन्सिलिङ भयो, हिप्नोथेरापी भयो, एनर्जी हिलिङ, जति पनि ट्रेडिसनल मेथडहरू छन् होइन, त्यो चाहिँ हामी युज गरेर चाहिँ यसलाई चाहिँ तनाव व्यवस्थापन कार्यक्रममा राखिदिएको छौँ। अहिलेको परिप्रेक्ष्यमा हामीलाई कुनै पनि प्रकारको मानसिक तनाव भयो भने हामी सिधै मेडिकल साइन्समा जाने हो है, अनि मेडिसिनहरू युज गर्ने हो होइन। कतिपय अवस्थामा त यस्तो पनि हुन्छ र भन्ने टाइपको हुन्छ कि हामीभित्रै छ खजाना होइन, हामीसँगै छ सबै कुरो, समाधान पनि हामीभित्रै छ, बस त्यसको थोरै उजागर मात्रै हुन नसकेको।
कार्यक्रममा बेलबारी बहुमुखी क्याम्पसका प्राध्यापक, विद्यार्थी तथा स्थानीयहरूको सहभागिता रहेको थियो।
चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको दुई बस र यात्रुको खोजीका लागि भारतबाट झिकाइएको विज्ञसहितको खोज तथा उद्धार टोलीले खोजी कार्य अघि बढाएको छ। भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली सिमलताल घटनाको खोज तथा उद्धारका लागि नेपाल आइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। भारतीय टोली सुनौली नाका हुँदै नेपाल आएको हो। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायत सेटसहित उनीहरू आएका हुन्। उनीहरू सशस्त्र प्रहरीको एक टोलीका साथ घटनास्थलमा सक्रिय हुने प्राधिकरणले जनाएको छ। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको थियो। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 2495 ख 001 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा यात्रु बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। आजसम्म 23 जनाको शव विभिन्न क्षेत्रमा फेला परेको थियो भने 39 यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे चीनको औपचारिक भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गरेकी छिन्। चीनको युनान प्रान्तको कुनमिङ सहरमा हुन लागेका 8औं चीन दक्षिण एसिया प्रदर्शनीमा सहभागी हुन 6 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी चीन प्रस्थान गरेकी हुन्। उपाध्यक्ष घिमिरे नेतृत्वको प्रतिनिधि मण्डल इस्टर्न चाइना एयरलाइन्सको उडानबाट चीन प्रस्थान गरेको छ। प्रतिनिधि मण्डलमा उपाध्यक्ष घिमिरे, राष्ट्रिय सभाका सदस्यहरू मायाप्रसाद शर्मा, तुलसा कुमारी दाहाल र दुर्गा कुमारी गुरुङ, संघीय संसद सचिवालयका उपसचिव विकास बोहरा र उपाध्यक्षका स्वकीय सचिव प्रेमबहादुर सिंह छन्। उपाध्यक्ष नेतृत्वको संसदीय प्रतिनिधि मण्डलले जुलाई 23मा हुने प्रदर्शनीको उद्घाटन समारोहमा भाग लिनेछ। प्रदर्शनीको उद्घाटन कार्यक्रममा उपाध्यक्ष घिमिरेले सम्बोधन गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा प्रतिनिधि मण्डलले युनान प्रान्तको उच्च अधिकारीहरूसँग भेट गर्नेछन्। प्रतिनिधि मण्डल 25 जुलाई 2024मा नेपाल फर्कने तालिका रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले कांग्रेस गठबन्धनको सरकार अर्को निर्वाचनसम्म कायमै रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित 42औं बीपी स्मृति दिवसको अवसरमा आयोजित बीपी कोइराला र वर्तमान राष्ट्रिय राजनीति विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री थापाले एमालेसँगको सहमति कार्यान्वयनका सवालमा कांग्रेस अनुशासित रहेको बताए। एक राजनीतिक दलले कुनै अर्को राजनीतिक दललाई ढाँट्ने, झुक्क्याउने र धोका दिने परिपाटीका बीच दुई ठूला दल एक ठाउँमा आएको उल्लेख गर्दै अहिलेको सरकार शङ्का र संशयबाट मुक्त हुनुपर्ने बताए।
यो स्थितिमा हामीहरू दुईटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भयो। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ, तपाईँहरूले सम्झाउनु भएकै होला।
त्यस्तै महामन्त्री थापाले विक्रम सम्वत 2048 सालदेखि 2051 सम्मको 3 वर्षको अवधिमा कांग्रेस नेतृत्वको सरकारले देशमा औद्योगिकीकरणको सुरुवात भएको पनि माओवादी जनयुद्धले उद्योग निर्माणमा पूर्ण विराम लगाएको बताए। भारतभन्दा पहिले नै नेपालले उदारीकरणको बाटो समेत समातेको भए पनि बीचमा बनेका सरकारको मती ठिक नभएका कारण औद्योगिकीकरण हुन नसकेको बताए।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
Nepal Samajwadi पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी गठन गरेर एजेन्डा उठाउँदैमा वैकल्पिक शक्ति बन्न नसकिने बताएका छन्। शनिबार डाक्टर मुक्ति रिजालद्वारा लिखित बाबुराम एक दूरदर्शी विद्रोही नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले वैकल्पिक अवधारणा, सोच, नीति र कार्यक्रम लिएर जानु मात्र वैकल्पिक शक्ति भएको भन्दै पार्टी गठन गर्दैमा वैकल्पिक नहुने बताए।
अहिले हामी कहाँ काङ्ग्रेस कम्युनिस्ट, अब अलि सैद्धान्तिक ढङ्गले भन्दा लिबरलिजम र मार्क्सिजम अथवा सोसियलिजम र क्यापिटलिजम जुन भन्ने गरिन्छ, मेरो बुझाइमा त्यो औद्योगिक क्रान्ति, वैज्ञानिक क्रान्ति र राजनीतिक क्रान्तिकै क्रममा जुन एनलाइटेनमेन्ट फिलोसफीको संश्लेषण गरियो त्यसलाई चाहिँ लिबर्टी अर्थात् स्वतन्त्रता, इक्वालिटी अर्थात् समानता र फ्राटर्निटी अर्थात् भ्रातृत्व, समभाव भन्ने अर्थमा यी तिनटाको समुच्चतालाई जुन आधुनिक दर्शनको रूपमा व्याख्या गरिएको थियो, पछिल्लो चरणमा पुँजीवाद उदारवादले व्यक्तिगत निजी स्वतन्त्रता र आर्थिक हिसाबले हेर्दाखेरि बजार अर्थतन्त्रतिर तन्क्याउने र इक्वालिटी र फ्राटर्निटीलाई छोडिदिने काम उसले गर्यो। यतापट्टि कम्युनिस्टहरू जुन आए उनीहरूले समानताको नाउँमा समानता नै वर्गीय समानताको मात्रै कुरा र अरू प्रवर्गलाई छोडेर उनीहरूले फेरि त स्वतन्त्रता र निजत्व आदिका कुरा छोडिदिए र भ्रातृत्वको कुरा छोडिदिए, त्यो एकाङ्की भयो भन्ने मेरो बुझाइ हो।
यस्तै उनले भारतसँगको असमान सम्बन्ध नसच्याएसम्म नेपालको विकास हुन नसक्ने भन्दै यसलाई तथ्यको आधारमा नयाँ पुस्ताले अघि बढाउनु पर्ने बताए। अब पालो आर्थिक समाचारको। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक वर्षमा 35वटा व्यापारिक फर्मलाई कारबाही गरेको छ। आर्थिक वर्ष 2080-81 मा अनुगमनका क्रममा उपभोक्ता ठगेको पाइएपछि सो व्यापारिक फर्मलाई आर्थिक जरिवाना गरिएको विभागले जानकारी दिएको हो। गत आर्थिक वर्षभरिमा विभागले देशभरका 4026वटा व्यापारिक फर्ममा अनुगमन गरेको थियो। अनुगमनका क्रममा 35वटाले विभिन्न बहानामा उपभोक्तामाथि ठगी गरिरहेको भेटिएको थियो। ती फर्मले बढी मूल्यमा वस्तु बिक्री गरेको, म्याद गुज्रिएको वस्तु बेचेको लगायत बदमासी भेटिएको विभागका प्रवक्ता आनन्दराज पोखरेलले जानकारी दिए। देशभर गरेको अनुगमनमा 1437वटा टोली खटिएका थिए। त्यसक्रममा 35वटा फर्मले उपभोक्ता ठगेको पाइएपछि ती फर्महरूलाई कुल 3,75,08,000 रुपैयाँ जरिवाना गरिएको विभागले जानकारी दिएको छ। यस्तै 1102 फर्मसँग कागजात माग गरिएको छ। यसबाहेक 86वटा फर्ममा म्याद गुज्रिएको वस्तु भेटिएपछि नष्ट गरिएको छ। 1,26,02,000 रुपैयाँ बराबरका वस्तु नष्ट गरिएको हो। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन टोली बीच हुने मैत्रीपूर्ण खेल आइतबारदेखि सुरु हुने भएको छ। शनिबार नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरी नेपाल र रसियन टोली बीचको दुई मैत्रीपूर्ण खेल साउन 6 र 7 गते त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा हुने जानकारी दियो। नेपालले काभा महिला नेसन्स लिगको तयारीका लागि रसियासँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल स्थित रसियाको दूतावासको विशेष सहयोगमा मैत्रीपूर्ण खेल आयोजना हुन लागेको हो। नेपालले मैत्रीपूर्ण खेल र प्रतियोगिताका लागि 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। अरुणा शाहीको कप्तानीमा 200 खेलाडी समेट्दै टोली घोषणा भएको हो। टोलीको प्रशिक्षक जगदीश भट्ट छन्। उनलाई सहायक प्रशिक्षकमा भरत यादव र रूपेश विष्टले साथ दिएका छन्। नेपालको टोलीमा अरुणा शाही, सरस्वती चौधरी, सलिना श्रेष्ठ, सफिया पुन, निरुता ठगुन्ना, सङ्गम महतो, पुनम चन्द, कामना विष्ट, उषा भण्डारी, शान्तिकला तामाङ, कविता भट्ट, प्रगतिनाथ, सुमित्रा रेग्मी र आरती सुवेदी रहेका छन्। नेपालसहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म दशरथ रङ्गशाला स्थित कवर हलमा चल्नेछ। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिभ्सले प्रतियोगिता खेल्नेछन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसमा रोकिएका एयर इन्डियाका यात्रुहरू अमेरिकाको सान फ्रान्सिस्को प्रस्थान गरेका छन्। एयर इन्डियाको दिल्ली सान फ्रान्सिस्को उडानमा प्राविधिक समस्या देखिएपछि रुसको क्रासोयार्स्क विमानस्थलमा आकस्मिक अवतरण गरिएको थियो। एयर इन्डियाले सामाजिक सञ्जाल एक्स मार्फत उक्त विमान रुसबाट सान फ्रान्सिस्को प्रस्थान गरिसकेको जनाएको छ। एयर इन्डियाको AI 117 विमान क्रासोयार्स्कबाट सान फ्रान्सिस्को SFO को लागि सबै यात्रु तथा चालक दलका सदस्य लिएर उडान भएको एयर इन्डियाले जनाएको छ। उडानपछि मस्को स्थित भारतीय दूतावासले पनि यात्रुहरूलाई सहयोग गरेकोमा रुसको विदेश मन्त्रालय लगायत अन्य सहयोगी निकायहरूलाई धन्यवाद दिएको छ। जाँदा जाँदै हेडलाइन्स। गठबन्धन सरकार अर्को निर्वाचनसम्मकै कायम रहने काङ्ग्रेसका महामन्त्री थापाको दावी। सहमति कार्यान्वयनमा काङ्ग्रेस अनुशासित रहेको जिकिर। सिमलताल पहिरोका यात्रु खोज्न भारतबाट झिकाइएको विज्ञसहितको टोलीले काम थाल्यो। 23 जनाको शव भेटिँदा 39 यात्रुबारे सरकार बेखबर। नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसिया बीच हुने मैत्रीपूर्ण खेल आइतबार हुने। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिभ्स प्रतिस्पर्धामा। र रुसमा आकस्मिक अवतरण गरिएको एयर इन्डियाका यात्रुहरू अमेरिका प्रस्थान। सहयोगी भूमिका खेलेकोमा भारतले दियो रुसलाई धन्यवाद।